भनिसकेपछि त्यसले पञ्चे बारेर बिहा गरिदियो। ओहो, यत्रो ठुलो मान्छेको एक शब्द लेखेको छैन। यही हो यथार्थ। बुझौँ यसरी। बेकारको लामो कुरा केही पनि हुने छैन। बेकार। जहिलेसम्म तपाईँको स्वार्थ मिल्छ नि तहिलेसम्म तपाईँ राई हुनुहुन्छ। तपाईँको स्वार्थ नमिल्छ त तपाईँ चामलिङ राई, तपाईँ बान्तावा राई, तपाईँ दिक्तेलको, तपाईँ भोजपुरको, बेकारको यो नगरे हुन्छ। विडम्बना यो छ। 1959 49 1949देखिको एक जग्गा म दुई तिनपल्ट गइसकेँ, त्यहाँ पनि भाषणै दिनँ। मलाई साह्रै खुल्दुली लाग्यो तपाईँहरूको यो कुरा सुनेर। स्कुलमा पढ्दाखेरि सँगैको साथीले गुरुले सोधेको कुरो ठट्ट भनिदियो भने मैले पनि जाने हुन्थेँ, घरमा गएर भातै नखाने, ठुक्क मैले पनि त्यति जाने थिएँ नि भने हुन्थ्यो भन्ने जस्तो लाग्ने। अनि यति आज मैले भनिनँ भने रातभरि मलाई निन्द्रा पनि लाग्दैन भन्ने गइदियो। अब कुरो के छ भने बडा इन्ट्रेस्टिङ कुरा, म दुईवटा मात्रै कुरो गर्छु। अघि सुनुवारको कुरा गर्दाखेरि मलाई हँसौली छ है हजुर। फेरि म जाजरकोट जिल्लामा थिएँ, म त्यहाँ 56 सालमा डिएसपी थिएँ। त्यहाँ एकजना मानबहादुर सुनुवार भाइ सिपाही रहेछ। त्यहाँ उसले चाहिँ एउटा शाक्य बहिनीलाई बिहा गरेछ। अनि शाक्यको आमा बाउले त्यो छोरीलाई घरै पस्नु दिएन त सुनारसँगै भनेर। पूर्वमा भन्दा पश्चिमतिर जातीयताको धेरै कुरा आउँछ, विशेष गरी सुनार भनेपछि उसले पस्नै दिएन रहेछ। म लकिली 6 महिनापछि त्यहाँ जाँदा तेरो घर कहाँ हो भन्दाखेरि मेरो घर चाहिँ ओखलढुङ्गा हो। सर मलाई त मार्न लाग्यो, रातभरि चाहिँ नि कुट्नु आउँछ गाउँबाट उसको बाउहरू भनेपछि मैले भोलिपल्ट अफिस टाइममा युनिफर्म लगाएर चट्ट उहाँको घरमा गएँ, बडीगार्डहरू लिएर त्यो केटालाई लिएर गएँ, नमस्कार गरेँ। तपाईँहरूको यो हुन त अब जातीयता कुरा नगर्नु, सुनार होइन यो सुनुवार मेरो भतिजो हो भनिसकेपछि त्यसले पञ्चे बारेर बिहा गरिदियो। ओहो, यत्रो ठुलो मान्छेको भतिजो रहेछ यो त, वाह हामी त बडा चाहिँ गल्ती गरेको छौँ हजुर भनेर। अब डिएसपी भनेको अब अलि सिडिओ अहिले त्यो जिल्लाको, अनि त्यसको उद्धार भयो थियो नि, पोहोर फोन गरेको थियो मलाई त्यसले, असै भएछ दुईजना नातिहरू जन्मेछ सर भन्थ्यो, ल स्याबास भने। अब यो चाहिँ हँसौली हो। अब चाहिँ बडा रिस उठ्ने कुरो गर्छु। रिस उठ्ने कुरो के छ भने बडा मैले सुने हजुरको कुरा, गाउँतिर भन्छ नि जति नै लामो डोरी भए पनि गाँठो त एउटै हुन्छ, एक घन्टाको कुरा हुन्छ। मैले पनि यस्ता सेमिनार हजारवटा ल्याएको छु विदेशमा, नेपालमा। हिजो अस्ति जापान गएर 5 घन्टाको मेरो चाहिँ अहिले मलाई चाहिँ विदेशमा ढाक्छ। तपाईँहरू कति लामो कुरो गर्नुहुन्छ यहाँ, राई राई एक ठाउँ गुरुङ, त्यो बेकार कुरा, बेकार कुरा। जहिलेसम्म तपाईँको स्वार्थ मिल्छ नि तहिलेसम्म तपाईँ राई राईको हुनुहुन्छ। तपाईँको स्वार्थ नमिल्छ त तपाईँ चामलिङ राई, तपाईँ बान्तावा राई, तपाईँ दिक्तेलको, तपाईँ भोजपुरको, बेकार यो नगरे हुन्छ। अघि भन्नुभयो नि सेतामा गरेर यस्तो बेकार कुरा, वेस्ट अफ टाइम। हामीले हाम्रो टार्गेट बनाउँ, त्यो छँदै छैन, गोल नै छैन हाम्रो। अहिले लकिली हाम्रो टपिक पनि किराँत समाजको अवस्था बेहाल छ, बेहाल छ, बेहाल छ। प्राध्यापक दाजु his excellency Nobel किशोर राईलाई हामी कसैले पनि रोल मोडल बनाउँदैनौँ, दुर्ज राईलाई कसैले रोल मोडल बनाउँदैन, त्यो बनियो त। हामी रोल मोडल बनाउँछौँ लाउरे जाने केटालाई, हलदारलाई। उदाहरण दिन्छु, म फेरि बेलायती सेनाको विरोधी होइन है, फेरि म पनि लाउरेकै छोरा हो। सामाजिक सञ्जालहरूमा यहाँले हेर्नु होला, फेसबुकमा एक हप्ता अगाडि पोखरामा हेर्नुहोस् त, भर्ती हुने सिङ्गापुर र ब्रिटिसको लागि क्याप्सनमा तल मामा काका जम्मैले अगालो हालेर यहाँ मुरी मुरी फुलको माला हालेर शुभकामना छ, सुखद भविष्य, हामीले पूर्वजन्ममा राम्रो गरेका छौँ, तिमी लाउरे भयो, बाप रे बाप रे बाप आदि आदि। सशस्त्र प्रहरीको दुईजना राई इन्सपेक्टर पास गरेका छन्, निगम राई, नवप्रभा राई। कसैले केही लेखेन बिचरा इन्सपेक्टर राई। नेपाल सरकारको राजपत्रनी तृतीय श्रेणी भोलि दुर्ज राई जस्तो आइपुग्छ त्यो मान्छे, एक शब्द लेखेको छैन। यही हो यथार्थ। बुझौँ यसरी। बेकारको लामो कुरा केही पनि हुने छैन। बेकार। मलाई आज भन्नै मन लाग्यो, किनभने यो राईहरूको फोरम सबभन्दा ठुलो फोरम हो, यतिको फोरम मैले भेट्दिनँ। अनि म त्यहाँ पछाडि बसिरहेको थिएँ, धेरै भाइले चिन्नेहरूले चाहिँ मलाई तपाईँ युट्युबमा खुब आउँछ नि, म त ब्रिटिसले बोलाउँछ, त्यहाँ जान्छु अनि इन्सपायर गर्छ भन्छ क्या। मैले भन्छु म लाउरेको छोरा हो, एक धर्के लेस नाईको छोरा हो, 16 वर्षमा खाली उठाइदिएको छु म। नोबल किशोर राई जस्तोलाई कसैले रोल मोडल बनाउँदैन। उहाँ जस्तो राजदूत प्रोफेसर कसैले भन्दै भन्दैन। कतिजना हामी पढ्नु गएको छौँ फरेन स्टडीमा, कतिजना गएको छौँ अहिले। म आइदिँदाखेरि मैले याकफाको अध्यक्षतालाई भने, याकफा चुम्लोलाई भने, याकफा छुम्माकोलाई भने, चारैवटा किराँत सङ्घको लागि भन्यो भने मैले निःशुल्क चाहिँ इङ्ग्लिसबाट पढाउँछु। 5जना बहुत होनहार अफसर लिएर आएँ मैले फ्री कोचिङ गर्नलाई। पहिलो दिन आउँछु आउँछु 15जना आए, दोस्रो दिन 9जना, तेस्रो दिन 3जना, चौथो दिन एउटा आए। कसरी हुन्छ? त्यही कोर्स गर्नलाई 6000 दिनुपर्छ। पुतली सडकमा रामशाहपथमा बागबजारमा 6000 त्यो पनि 1 घन्टा पढ्नुपर्छ, मरि मरि लाइन लाएर जानु। मैले हाम्रो सुम्नीमा हलमा ल व्यवस्था गरिदिएको, 15जनादेखि लास्टमा 3जना आयो। अनि डरायो मेरो अफसरहरू, अब राई आइजेछ मार्ने हो, तैँले भगाइस् कि बाउन्सर त्यसमा सबै पढाउनु राम्रो हुन्छ नि त, भगायो कि यसले भनेर थर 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 काम दियो। हजुरको मान्छेहरू कोही पनि आएन, उनीहरूलाई के डर लाग्यो, तैँले भगाइस् क्या त्यसो भने। यो हो यथार्थ। हामी जति करायो के हुनेवाला छैन। परिस्थिति भन्छ जित्छ त कहीँ लोकसेवा जाँदैन, जानुहोस् न, एकजना नजाने हो, सहसचिव खोजेर हुन्छ, सचिव खोजेर हुन्छ। यो फेरि धेरै तितो कुरा हो। अब यसो भन्यो भने फेरि खिची पनि हात लागेको छ। हाम्रो मान्छेहरू माथि गएपछि यो यस्तो भइहाल्छ भनिहाल्छ, त्यो एउटा रेडिमेडै शब्द छ क्या। यो माथि गयो अब पक्का मै पनि भन्थेँ, तर गलत रहेछु म। लोकसेवा यसपालि इन्सपेक्टर खोलेको थियो, म चाहिँ फौजी हुन फौजी खोलेको इन्सपेक्टर कतिजना मान्छे गयो त हाम्रो, मैले कराउँदा कराउँदा गरेँ 3जना गएको थियो, 5जना गएको थियो, 2जना त पास भयो नि त, कति पर्सेन्ट पास भयो, अरू बाँकी 3500 जम्मै अरू थियो नि त। कि हाम्रो 2500 जानुपर्छ, 2जना पास हुँदा पो किन फेल हो भन्ने त। फेरि लोकसेवाले जाँच्ने हो नि त, मैले होइन नि। खोइ त अब लोकसेवा भन्दा पनि के भन्छ नि फेरि, त्यहाँ पनि त हाम्रो मान्छे जान्छ, त्यस्तो गलत धारणा छ क्या। त्यो भनेर पनि कतिजना चित्त बुझाउनु त्यो नभए। अब अन्तमा मैले जानेको कुरो हजुरलाई भन्छु। मैले रातोरात आइजी भएँ होला, रातोरात आइजी हुनलाई लाग्यो होला, तर आइजी हुन 29 वर्ष रातोरात लाग्यो नि त। 30 वर्षमा रिटायर भएँ, 29 वर्ष त रातोरात भयो नि त मेरो। हजुरहरू त प्रोफेसर हुनलाई लाग्दैन त्यति। अहिले वारेन बफेटले के भनेको थियो अघि सुनेको थिएँ भने, मलाई रातोरात धनी हुन धनी भयो वारेन बफेट भन्दाखेरि उसले के भन्छ, मैले भने आन्सर उसले उसकै सुने मैले, मलाई रातोरात हुन पनि 30 वर्ष लाग्यो नि त भन्छ क्या। त्यस कारणले अब मैले जानेको कुरो यति हो। अब अर्को कुरो पनि भनौँ, भारतमा के रहेछ भने, अलिकति टाइम 2-3 मिनट लिन्छु। भारतमा के हुन्छ भने त्यहाँ कुनै पनि समाजमा तपाईँको वर्क अथवा काम चाहिँ डिभाइड भएको हुन्छ जाति विशेषले। भारतको सबभन्दा फौजीमा को धेरै हुन्छ? फौजी दाजुभाइ देखिरहेको छु यहाँ, सरदारजीहरू, पन्जाबीहरू, अल्गो अल्गो जनरल कर्णेल सब तिनीहरू हुन्छ। म युगोस्लाभिया बसेँ, सर्बियनहरू सबभन्दा ठुल्ठुलो जाति त्यहाँ, उनीहरूको रुचि नै केमा जान्छ सेना भन्छु भन्ने। भारतमा सरदारजीको छोरालाई केमा खाएर डक्टर हुन्छ भन्दैन उसले, म सेकेन्ड लेफ्टिनेन्ट हुन्छु भन्छ। त अघि पनि प्रस्तुत गरेर सुने नि त, हाम्रो पनि हो त, तर अहिलेसम्म एकजना पनि सिङ्गापुर पुलिसमा जिएम भएको छैन। विडम्बना यो छ। 1959, 49, 1949देखिको एकजना, म दुई तिनपल्ट गइसकेँ, त्यहाँ पनि भाषणै दिनँ। यसो तपाईँको भविष्य तपाईँको हातमा छ कि? नेपालमा पनि हेर्नुहोस् न त, सेनामा अहिलेसम्म एकजना मेजर जनरल भएको छैन। लकिली अहिले चाहिँ नि डाक्टर साहब चाहिँ मेजर जनरल चाहिँ राई हुनुहुन्छ, त्यो पनि लकिली घर कहाँ भनेको आमटेक भन्नुहुन्थ्यो, दार्जिलिङ गएको रहेछ उहाँको बुवा, हजुर दाजुलाई थाहा छ सबै। त्यस कारण हामी जहिले पनि नसक्ने
बन्दुक हानेर सिरिन्ज हानेर भन्नु।
श्री जाँदा डक्टर भएर ऊ गर्दा हुँदो रहेछ त, पहिलो राजदूत हुनुमा हुँदो रहेछ त। अहिले गृह सचिव चाहिँ राई हुनुहुन्छ त, तपाईँलाई थाहा छ? खै छ त, सचिव पनि सचिव, गृह सचिव सबभन्दा एउटै भए पनि उसको भ्यालु त्यति हुन्छ, हुनसक्छ योभन्दा माथि पनि सक्छन्। त्यस कारणले मैले अन्तमा चाहिँ अलिकति धेरै भने कि, तर जे भने मैले भने दाजुभाइले भने हो, सत्य भनेको छु, सत्य बाहेक मैले झुटो केही बोलेको छैन। र मैले अब अन्तमा भन्दा चाहिँ मैले जहिले पनि मेरो फौजीलाई मैले चाहिँ भाषण गर्दा के भन्छु भने एउटा लाटोले दिने उदाहरण दिन्छु। काठमाडौँदेखि धरान जाँदा कता जानुपर्छ हामीहरू? यता जानु पऱ्यो नि त। अनि यता गइएन भने त पोखरा जान्छु भनेर यता हिँड्नुपर्छ। हामी धरान पुग्यो, धरान पुगेपछि संसार एक चक्कर लगायो बल्ल पोखरा पुग्यो होला। हामी कहाँ पोखरा जानुपर्छ, यता जानु पऱ्यो, यता जाने। त्यस कारण हामी गलत ठाउँमा छौँ। यो नै सबैभन्दा ठुलो कुरो हो क्या। उहाँले धेरै पढ्नुभएको होला किताबको कुराहरू, सत्य बोल्नु भएको छ उहाँले। अघि पनि भन्नुभयो नि हाम्रो आफ्नै कमजोरी छ कि भन्ने जस्तो लाग्छ। अब यो फेरि धेरै बोल्यो भने फेरि माफी चाहन्छु। फेरि पनि भन्छु, म लाउरेको छोरा, एक फिताको छोरा हो एउटा। 16 वर्ष त खाली खुट्टा हो, 33 सालको एसएलसी दिएको, 16 वर्ष खाली खुट्टा थिएँ। ऊ कमल जिँदा देखिरहेको छु मैले, हामी सँगै पढेको, मभन्दा एक ब्याच पछिको। मैले गरेँ धेरै ठुलो भनेको होइन, कुनै ठुलो आइदियो भने कुनै ठुलो दर्जा पनि होइन।